नमस्कार साथीहरू, सबैलाई स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आज म तपाईलाई बताउने छु कि तपाईको पनि युट्युब च्यानल छ भने त्यसको लागि टेक्स्ट इन्ट्रो कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा यो भिडियोमा बताउने छु। त्यसको लागि तपाईले प्ले स्टोरमा गएर लेगेन्ड भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गर्नु सक्नुहुन्छ। र मैले लेगेन्ड भन्ने एप्लिकेसन अहिले ओपन गरेँ। ओपन गर्दा यस्तो खालको हुनेछ र तपाईले यहाँनिर के को इन्ट्रो बनाउन लाग्नुभएको, कि कुन टेक्स्ट हालेर बनाउन लाग्नुभएको त्यो टेक्स्ट यहाँ लेख्नुपर्ने हुन्छ। म यहाँ आफ्नो च्यानलको नाम लेख्नेछु टेक्निकल नेपाल। म यसको इन्ट्रो बनाउन गइरहेको छु टेक्निकल नेपाल टिएन। र तपाईले यहाँ बिचमा प्लेको बटन थिचेर यसलाई कस्तो बनाउने हो त्यो अनुसारको डिजाइन छान्नुपर्ने हुन्छ। यहाँ माथि टेक्स्टको डिजाइन दिएको छ भने टेक्स्टको डिजाइन र एनिमेसन दिएको छ, त्यस्तै मुनि कलर दिएको छ। अर्थात् माथिको डिजाइनलाई हामी कुन कलर युज गर्न सक्छौँ भन्ने कुराको लागि मुनि कलर दिएको छ। यसरी तपाईले माथि टेक्स्टको डिजाइन पालै पालो छानेर मनपर्ने डिजाइनलाई सिलेक्ट गरेर तपाईले त्यसमा कलर पनि चुज गर्न सक्नुहुन्छ। मुनि कलर दिएको छ। यसरी तपाईले यहाँनिर अब क्वालिटी पनि छान्न सक्नुहुन्छ। मलाई अहिले यो मन पर्यो, म मेरो च्यानलको लागि यो इन्ट्रो बनाउने छु। यसरी तपाईले इन्ट्रोहरू छान्न सक्नुहुन्छ। यहाँनिर विभिन्न इन्ट्रोहरू हुन्छन्। मनपर्ने इन्ट्रोहरू छानेर तपाईले यसलाई यहाँनिर क्वालिटी पनि दिएको छ र साइज दिएको छ। यहाँनिर आफ्नो क्वालिटी र साइज छानेर तपाईले डाउनलोड यसलाई सेभ गर्न सक्नुहुन्छ। भनौँ यहाँ मैले 720 र ल्यान्डस्केपमा ओके गरेँ र म यसलाई सेभ गर्नेछु। मुनि सेभको बटन दिएको छ। यहाँनिर यो ठिक छ र यसलाई म सेभ गर्छु। सेभ एज भिडियो गर्नुपर्ने हुन्छ। यो मैले अलिक एचडी अर्थात् 720 मा गरेको हुनाले थोरै समय लिन सक्छ सेभ हुनको लागि। यदि तपाईले हाम्रो टेक्निकल नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन अझै पनि भने सब्स्क्राइब गरिदिनुहोस्, किनकि हामी यस्तै नयाँ नयाँ साइन्स र टेक्नोलोजी सम्बन्धी भिडियोहरू हामी यो च्यानलमा अपलोड गर्नेछौँ। र छेउमा रहेको नोटिफिकेसन बेल आइकनमा पनि क्लिक गरिदिनुहोस् ताकि हाम्रो नयाँ नयाँ भिडियोको जानकारी तपाईलाई सबैभन्दा पहिले मिलोस्। यहाँनिर सेभ हुन लागेको छ। यसरी तपाईले दुई तीनवटा इन्ट्रोहरू बनाएर तपाईले भिडियो एडिटरबाट कनेक्ट गर्दै लामो इन्ट्रोहरू बनाउन सक्नुहुन्छ। यो भनेको फर्स्ट इन्ट्रो अथवा हाम्रो भिडियोको अन्तिममा बनाइने इन्ट्रो, लाइक, कमेन्ट र सेयरको इन्ट्रो पनि यसै गरी बनाएर प्रयोग गर्न सक्नुहुन्छ। मैले पनि मेरो भिडियोको लागि यहीँबाट इन्ट्रोहरू बनाउने गरेको छु। ल, यो सेभ भइसकेको छ। यो मेरो फर्स्ट इन्ट्रो भयो। यहाँनिर मेरो भिडियोको लागि फर्स्ट इन्ट्रो बनाइसकेँ मैले र म त्यस्तै लास्ट इन्ट्रो बनाउँछु। लास्टमा देखिने लाइक, कमेन्ट र सेयरको लागि म एउटा इन्ट्रो फेरि बनाउनेछु। यहाँ लाइक, कमेन्ट र सेयर, अर्थात् सेयर नभनौँ सब्सक्राइब, लाइक, कमेन्ट र सब्सक्राइबको इन्ट्रो बनाउँछु। त्यसको लागि पनि म यहाँनिर डिजाइन छान्नेछु, डिजाइन र एनिमेसन। यो अलिकति ठिक छैन। म यहाँ मनपर्ने खालको एउटा राम्रो छान्दैछु। टेक्स्ट र टेक्स्टको एनिमेसन।
यहाँनिर अझै यहाँनिर यो ठिक छ, मलाई यो मन पर्यो र म यसलाई सेभ गर्नेछु, सेभ एज भिडियो गरेर अघिको जस्तै। यो मैले आफ्नो युट्युब भिडियोको इन्ट्रोको लागि सेभ गरेको हुँ। तपाईले यो भिडियोको अन्तिममा पनि यसलाई देख्न सक्नुहुन्छ, मैले यसलाई कसरी प्रयोग गरेको छु भन्ने कुरो। यसलाई प्रयोग गर्दा तपाईले यो एनिमेसन अथवा भनौँ इन्ट्रोलाई प्रयोग गरेर तपाईले ब्याकग्राउन्ड साउन्ड पनि हालेर प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ धेरै इन्ट्रोहरू बनाउन सकिन्छ यहाँबाट। र यो पनि सेभ भइसक्यो। र म यहाँबाट अब ब्याक जानेछु, किनभने यो मैले सेभ गरिसकेको छु दुईटा भिडियो। र म तपाईलाई ग्यालरी खोलेर देखाउने छु यो ग्यालरीमा सेभ भएको छ। यो मेरो फर्स्ट इन्ट्रो हो, यो मेरो च्यानलको फर्स्ट इन्ट्रोको लागि हो। त्यस्तै माथिको लास्टको लागि मैले बनाएको हुँ, लाइक, कमेन्ट र सब्सक्राइबको। र म यसलाई पुरै ब्याक गर्नेछु। यसरी तपाईले पनि आफ्नो भिडियोको लागि इन्ट्रो बनाउन सक्नुहुन्छ।